So online good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। समयको बारेमा जानकारी दिनुपर्दा 5:32 गएको छ है। आज म नर्मल टाइमभन्दा अलि छिटै छु है। त्यही हो, मौसमको बारेमा जानकारी दिनुपर्दा घाम लागिरहेको छ है। राति चाहिँ पानी परिरहेको थियो कतिखेर, तर अहिले घाम लागिरहेको छ, धुलो धुवाँ उडिरहेको छ। त्यही त भनौँ, अरू के भन्न सकिन्छ र होइन। यस्तै छ दिनचर्या होइन। घाम लागिसक्यो कि घाम लागिसक्यो है। You can C है, घाम लागिसकेको छ। त्यही हो है त। के छ कि मलाई एउटा कुरा सोध्नु थियो कि मलाई एउटा कुरा थाहा भएन है। यो पानी पर्ने नपर्ने गरिरहेको छ नि त आजभोलि। नेपालमा औपचारिक रूपमा मनसुन भित्रिसकेको हो कि के हो, त्यो कुरा अलिक बुझेको छैन कि मैले सुनेन सायद त्यो विषयमा है। त्यही भएर मलाई त्यति जानकारी छैन। यो मौसम भित्रिने मौसम बाहिरिने हुन्छ नि, त्यो प्रक्रियाको पहिलो स्टेप नेपालमा मौसम भित्रियो कि भित्रिएन, त्यो कुरा जान्न मन थियो है मलाई। किनकि पानी परिरहेको हुन्छ नि त बर्खा जसरी नै। I don't know के हो कस्तो हो,
थाहा भएकोले चाहिँ कमेन्ट गर्नु होला है।
विश्वमा मानिसको जनसङ्ख्या पछाडि अरू जनावरको जनगणना गर्ने हो भने कुकुर दोस्रो नम्बरमा हुन्छ होला कि, मतलब मानिस फर्स्ट अनि कुकुर दोस्रो। देख्नुभयो नि कति कुकुर। फेरि कुकुरको जनसङ्ख्या गर्दा तपाईँहरू अनि म जस्ता मान्छेलाई पनि कुकुरमै गणना गरियो भने त गाह्रो हुन्छ नि। नगरौँ होला कुकुरको गणना। सो म चाहिँ चार्दोबाट आइसकेँ है, चार्दोबाट आइसकेँ। त्यही हो है, गाडी चढ्न साढे चार्दोबाट जानुपर्छ। थाहा नै छ तपाईँहरूलाई। ठ्याक्कै गाडी त आएको रहेछ है, गाडी आएको थियो, प्याक रहेछ है, म चढेन। अर्को गाडीको प्रतीक्षामा छु। This is call साढे चार्दो बाटो है त। त्यही हो है, चोकमा म एक्लै छु अहिले। You can C है, त्यहाँ एकजना दाइ हुनुहुन्छ उता जाने हिँड्ने बाटो हिँड्ने। गाडी आयो है, गाडी आयो। म गाडीमा चढेर फ्याट्टै गइहालेँ भनेर भन्दै थिएँ है। मान्छे खुट्टा टेक्ने ठाउँ छैन, कसरी चढ्नु त्यस्तो गाडीमा, चढ्दिनँ म। अर्को आउँछ नि एक दिन आफ्नै गाडी किन्छु अनि थाहा हुन्छ। आज ढिलो लागेको छ है, ढिलो धेरै ढिलो भइसकेको छ है, 50 भइसक्यो।
ल है त, म गाडीमा चाहिँ चढिसकेँ है, चढिसकेँ मतलब अहिले चाहिँ बसिरहेको छु। म चाहिँ यहीँ भद्रकाली आएपछि ठाउँ पाएको थिएँ है।
सो म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेको छु है।
यस्तो छ अगाडि है। अब चाहिँ म यहाँबाट कलेज जानुपर्ने हुन्छ, त्यही हो।
सो मेरो चाहिँ क्लास सकिसक्यो है। अब चाहिँ गाडी चढ्न सुन्धारा जान्छु यहाँबाट है। अनि त्यही त हो, क्लास सकिसक्यो, यस्तै छ। सो म चाहिँ फेरि सुन्धारा आइसकेँ है गाडी चढ्नलाई, त्यही हो।
कोटेश्वर हो यो पछाडि जुन देखिराखेको छ त्यो चाहिँ। देख्नुभयो त कुकुर, यहाँ पनि कुकुरै छन् के।
सो म चाहिँ चारदोबाट ओर्लिसकेँ है, चारदोबाट ओर्लिसकेको छु। त्यही हो है त, म चाहिँ कुकुर सङ्ग्रहालयतिर आइसकेको छु है। I mean मेरो कोठा। किन त्यस्तो भयो भनेपछि है, मेरो कोठा नजिक यस्तो कुकुरहरू छन् नि, रातभरि भाउ भाउ गरेर पुरै इरिटेट गरिरहेको हुन्छन् है, लास्टै रिस उठिरहेको हुन्छ। कोठा नजिक भयो नि हुने कि घरमै बसेका हुन्छन्, घरको अगाडि कौसीमा है, पुरै कुकुरको कुकुर हुन्छ। अघि देख्नुभयो नि ताँतीहरू, त्यो मैले मेरै कोठाको घरको अगाडिबाट पछाडि मतलब झपाएको थिएँ। त्यस्तै हो कुकुरहरू विशेष, त्यही भएर भनेको कुकुर संरक्षण क्षेत्र है, त्यही हो। तर कुकुरबाट मैले सिकेको एउटा कुरा छ नि, एउटा गुण, वफादारिता, त्यो गुण चाहिँ मैले कुकुरबाटै सिकेको हो है। जोक सपाट है, म चाहिँ कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.